नमस्कार, गोर्खा समाचारमा स्वागत छ। म सुस्माती खत्री। सुरुमा प्रमुख समाचार। नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकमा चारवटा निर्णय पारित। पार्टीलाई अझै सुदृढ बनाएर लैजानु पर्नेमा जोड। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आइतबार बस्दै अध्यक्ष प्रचण्डले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गर्ने प्रवक्ता कृष्ण बहादुर महराको भनाई। युक्रेनसँगको तनावका बीच रुसद्वारा पुनः शक्ति प्रदर्शन। आवाजभन्दा 9 गुणा तीव्र गतिमा प्रहार गर्न सकिने मिसाइलको परीक्षण। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबको सहज जित। च्यासल युथ क्लब 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। चारवटा निर्णय गर्दै नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक सम्पन्न भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार दिउँसो बसेको 14औं महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसको पहिलो बैठक पार्टीलाई अझै सुदृढ एकता बनाएर लैजाने संकल्प सहितका चारवटा निर्णय गर्दै सकिएको हो। बैठकले पार्टीको महाधिवेशनमा शुभेच्छा प्रकट गर्न आउने विभिन्न राजनीतिक दलका नेताहरू, महाधिवेशन सम्पन्न गर्न पार्टीको विभिन्न तहमा रहेर काम गरेका केन्द्रीय निर्वाचन समिति, संचार माध्यम सहितलाई धन्यवाद दिने निर्णय समेत गरेको छ। त्यसैगरी राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि नेपाली कांग्रेसका उम्मेद्वारहरूको लागि पार्टीका सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने निर्णय पनि बैठकले गरेको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। दलका दर्ताका लागि आयोगमा सबै विवरण बुझाउने, अध्यावधिक गर्ने कामको जिम्मेवारी पार्टीको तर्फबाट मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिने निर्णय पनि गरिएको छ।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिको पहिलो बैठक पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा बस्यो र यो बैठकले चारवटा निर्णयहरू गरेको छ। आफ्नो पार्टीका संस्थापक नेता र सबै शहीदहरूलाई स्मरण गर्दै 14औं महाधिवेशनको जुन यसको नारा थियो उत्साह, एकता र रूपान्तरणको, त्यो नाराको मर्म अनुरूप इतिहासले सुम्पिएको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने सङ्कल्प यो बैठकले गरेको छ।
गत मङ्सिर 24 गतेदेखि 28 गतेसम्म सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनले सभापति देउवासहित 134 जनाको केन्द्रीय समिति निर्वाचन गरेको छ। निर्वाचित केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूले आजै निर्वाचित भएको प्रमाणपत्र पनि ग्रहण गरेका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आइतबार बस्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले राष्ट्रिय सम्मेलन अघि आइतबार बिहान केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। केन्द्रीय कमिटी बैठकले राष्ट्रिय सम्मेलनमा अध्यक्ष प्रचण्डले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गर्ने बुझिएको छ। त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको अन्तिम टुङ्गो लगाएको र छुटेका प्रतिनिधिको नाम पेश गर्न प्रदेश कमिटिलाई जिम्मा दिएको माओवादी प्रवक्ता महराले बताउनु भएको छ। राष्ट्रिय सम्मेलन आइतबार दिउँसो 1 बजे उद्घाटन हुने प्रवक्ता महराले जानकारी दिनुभयो।
आज पनि हामी स्थायी कमिटीको मिटिङ बस्यौँ, तर आज एकदम संक्षिप्त मिटिङ बस्यौँ। आजको संक्षिप्त मिटिङमा अब प्रतिनिधिहरू कोही छुटेका छन् कि भनेर चेक मात्रै गरियो।
नेकपा माओवादीले पुस 11 र 12 गते काठमाडौँको प्रज्ञा भवनमा राष्ट्रिय सम्मेलन गर्दैछ। वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले काठ उत्पादन तथा व्यवस्थापनका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने बताउनु भएको छ। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसाय महासंघको 7औं वार्षिक साधारण सभामा मन्त्री यादवले नेपालको वनका काठको बिक्री वितरणका विषयमा सरकारले आवश्यक नीतिगत सुधार गर्ने समेत बताउनु भएको छ। नेपालका फर्निचरमा ग्राहकको आकर्षण बढाउनका लागि आयातित सामग्रीसँग प्रतिस्पर्धा गर्ने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले फर्निचर र फर्निसिङ व्यवसायलाई सरकारले आवश्यक सहयोग गर्ने भन्दै नीतिगत सुधारका लागि सुझाव दिन आग्रह गर्नुभयो।
व्यवसायीले, ग्राहकले किन हाम्रा फर्निचरहरू छोडेर विदेशी कमजोर फर्निचरलाई किन प्रयोग गरिरहेछ, त्यो कुरामा त पनि यहाँहरूले विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसकारण अहिले युग के हो भने यथार्थ कुराहरू मजबुत जुन छ, भित्रबाट मजबुत, त्यो भित्रको मजबुतीलाई नदेखेर के हुन्छ भने बाहिरको चाहिँ चिप्लोपना, बाहिरको चाहिँ यो भड्काउ या अरूहरू कुरालाई मात्रै देख्छ।
त्यस्तै मन्त्री यादवले वन क्षेत्रको संरक्षण र सुधारका लागि पनि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभएको छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। सरकारले नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनीलाई विद्युत व्यापारको अनुमति दिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले नेपाल पावर ट्रेडिङ कम्पनीलाई व्यापारको अनुमति दिएको हो। ऊर्जा मन्त्री पम्फा भूषालले प्राधिकरणको सहायक कम्पनीले विद्युत व्यापारको अनुमति पाएको जानकारी दिनुभएको छ। यसैगरी उहाँले चाँडै निजी क्षेत्रको कम्पनीलाई पनि विद्युत व्यापारको जिम्मेवारी दिने बताउनु भएको छ। हालसम्म नेपालमा निजी क्षेत्रलाई विद्युत व्यापारको जिम्मेवारी दिने व्यवस्था नै छैन। यसअघि निजी क्षेत्रलाई बिजुली व्यापारको जिम्मेवारी नदिने पक्षमा रहेको सरकार बिजुली खेर जान थालेपछि भने सकारात्मक बन्न थालेको छ। निजी क्षेत्रलाई विद्युत व्यापारको लाइसेन्स दिनका लागि नयाँ व्यवस्थाको तयारीमा समेत ऊर्जा मन्त्रालय लागेको छ। विद्युत व्यापारको अनुमति पाएको कम्पनीले प्राधिकरणले 2073 सालमा दर्ता गरेको थियो। गुरुङ जातिको मुख्य चाड तमु लोछार यो वर्ष पनि विभिन्न कार्यक्रमसहित मनाइने भएको छ। तमु लोछार मूल आयोजक समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी लोछार कार्यक्रमको सबै तयारी पूरा गरेको जनाएको हो। मूल आयोजक समितिका महासचिव लोकबहादुर तमुले पुस 13, 14 र 15 गते 3 दिन काठमाडौँको टुँडी खेलमा सांस्कृतिक कार्यक्रम गर्ने जानकारी दिएको हो। पुस 14 गते नृत्य प्रतियोगिता हुने र 15 गते राजधानीमा हरेक तमु अर्थात् गुरुङहरू टुँडी खेलमा भेला भएर लोछार मनाइने आयोजकले जनाएको छ। गुरुङ जातिले लोछारलाई नयाँ वर्षको रूपमा मनाउने चलन रहेको उहाँले बताउनुभयो।
आदान प्रदान कार्यक्रम पुस 11 गते आइतबार तमहिउला सोध्दै गुरुङ राष्ट्रिय परिषदको सभाहल दिनको ठिक 1 बजे। खेलकुद प्रतियोगिता पुस 13 देखि 14 गतेसम्म टुँडिखेल काठमाडौँमा दिनको 11 बजे। लोकदोहोरी प्रतियोगिता तमु लोसारको अवसरमा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको बीचमा खुल्ला लोकदोहोरी प्रतिस्पर्धा पुस 13, 14 र 15 गते टुँडिखेलमा।
समितिले समुदायको विशेष चाडमा बिदा नदिएको भन्दै लोछारलाई आन्दोलनको रूपमा नै मनाउने चेतावनी समेत दिएको छ। सशस्त्र प्रहरीले विभिन्न दुई स्थानबाट 70 किलोग्राम गाँजा बरामद गरेको छ। सिराहाको औरही गाउँपालिका 1 स्थित सीमा क्षेत्रबाट शनिबार 30 किलो र सप्तरीको हनुमान नगर कलाङ्लिनी नगरपालिका 11बाट 40 किलो गाँजा बरामद गरिएको हो। 30 किलो गाँजा भारत लैजाँदै गर्दा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बरियारपट्टिले बरामद गरेको हो। सप्तरीमा भने परालको कुन्युमा लुकाएर राखेको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बर्साइनले बरामद गरेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आवाजभन्दा 9 गुणा तीव्र गतिमा प्रहार गर्न सकिने मिसाइलको परीक्षण गरेको छ। यो मिसाइललाई जिर्कन नाम दिएको छ। युक्रेनसँगको तनावका बीच रुसले पुनः एकपटक शक्ति प्रदर्शन गरेको हो। राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार देशको रक्षा बलले जिर्कन हाइपरसोनिक मिसाइल परीक्षणको गरेको बताएको छ। यो हाम्रो नवीनतम मिसाइल हो जसलाई जल वा पानीमा, जल वा जमिन क्षेत्र दुवै क्षेत्रमा मार हान्न सकिने बताएका छन्। प्रक्षेपणको उद्देश्य रुसको सुरक्षा र रक्षा क्षमता दुवैलाई बढाएका रुसी राष्ट्रपतिले बताएका हुन्। पुटिनका अनुसार परीक्षण बिल्कुल सफल र त्रुटिहीन रहेको छ। यसको लक्षित मार हान्ने दूरी 1000 किलोमिटरसम्म रहेको बताइएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार भएको खेलमा हिमालयनले च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा मुटम्बा पिस्टेनले 2 गोल गरेका थिए। सुरेश कुमारको नाममा 1 गोल रह्यो। च्यासलका रुमेश बर्तौलाले एक गोल फर्काएका थिए। खेलको 25औं मिनेटमा मुटम्बाले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 56औं मिनेटमा मुटम्बाले व्यक्तिगत दोस्रो गोल गर्दै हिमालयनलाई 2-0 को अग्रता दिलाए। 75औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई 2-1 को स्थितिमा ल्याए। तर खेलको 80औं मिनेटमा सुरेशले गोल गर्दै हिमालयनलाई 3-1 को जित दिलाएका थिए। यस जितसँगै हिमालयनले 6 खेलमा 8 अङ्क जोडेको छ भने च्यासलले 6 खेलमा 4 अङ्क जोडेको छ। प्रदेश नम्बर 1 प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। फाप्ला क्रिकेट मैदानमा शनिबार भएको पहिलो सेमी फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै प्रदेश नम्बर 1 उपाधि नजिक पुगेको हो। अब प्रदेश नम्बर 1 ले उपाधिका लागि एपीएफ र लुम्बिनी प्रदेश बीचको विजेतासँग खेल्नेछ। सुदूरपश्चिमले दिएको 86 रनको लक्ष्य प्रदेश 1ले 16 ओभर 5 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। प्रदेश नम्बर 1 का लागि कप्तान रुबिना छेत्रीले अभिजित रहँदै 31 रन जोडिन्। यस्तै काजल श्रेष्ठले 28 रनको योगदान गरेकी थिइन्। अप्सरी बेगम 9 रनमा अभिजित रहिन्। सुदूरपश्चिमकी कविता जोशीले 1 विकेट लिएकी थिइन्। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाएर 85 रन जोडेको थियो। सुदूरपश्चिमका लागि सम्झना खड्काले 27 रन जोड्दा कप्तान रितु कनौजियाले 25 रन बनाएकी थिइन्। डोली भट्ट 12 रनमा आउट भइन्। प्रदेश 1 का संगीता राई, ज्योति दनुवार, अलिसा खडिया र रुबिना छेत्रीले 1-1 विकेट हात पारेका थिए। गोर्खा समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय समितिको पहिलो बैठकमा 4वटा निर्णय पारित। पार्टीलाई अझै सुदृढ बनाएर लैजानु पर्नेमा जोड। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आइतबार बस्दै अध्यक्ष प्रचण्डले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गर्ने प्रवक्ता कृष्ण बहादुर महराको भनाई। युक्रेनसँगको तनावका बीच रुसद्वारा पुनः शक्ति प्रदर्शन। आवाजभन्दा 9 गुणा तीव्र गतिमा प्रहार गर्न सकिने मिसाइलको परीक्षण। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबको सहज जित। च्यासल युथ क्लब 3-1 गोल अन्तरले पराजित। हस्त गोर्खा समाचार अहिलेलाई यति नै। परिवर्तनका लागि साँचो सूचनाको संवाहक गोर्खा टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।